राजनैतिक दल र आन्दोलनकारी जेनजी समूहहरूसँग संवाद गरी सबैलाई विश्वासमा लिएर चुनावको वातावरण तयार पार्न 30 जना नागरिक अगुवाले सरकारलाई आग्रह गरेका छन्। आज एक विज्ञप्ति जारी गर्दै उनीहरूले संघीय लोकतान्त्रिक गणतन्त्र र संविधान सभा मार्फत बनेको संविधानको रक्षाका लागि निर्धारित मितिमा नै निर्वाचन गर्न आजको राष्ट्रिय दायित्व भएको अगुवाहरूको भनाइ छ। नयाँ नेतृत्व र नयाँ नीतिको आधारमा निर्वाचनमा दलहरू सहभागी हुन पनि उनीहरूले अपिल गरेका छन्। ऐतिहासिक जनआन्दोलनबाट स्थापित भएको संघीय लोकतान्त्रिक गणतन्त्र र संविधान सभा मार्फत बनेको संविधानको रक्षाका लागि निर्धारित मितिमा नै निर्वाचन गर्नु आजको राष्ट्रिय दायित्व भएको समेत अगुवाहरूको भनाइ छ। त्यस्तै अगुवाहरूले जेनजी आन्दोलनपछि क्षमा याचना सहित स्वैच्छिक अवकाश लिन शीर्ष नेतृत्वलाई प्रबुद्ध नागरिकको सुझाव दिएका छन्। 30 जना नागरिक अगुवाहरूले आज संयुक्त अपिल जारी गर्दै कंग्रेस सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी ओली, माओवादीका संयोजक पुष्पकमल दाहाल सहित शीर्ष नेताहरूलाई अवकाश लिन सुझाव दिएका हुन्। विघटित प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने प्रमुख दलका सभापति वा अध्यक्षले हालसम्मको अवस्थाको नैतिक जिम्मेवारी लिँदै क्षमा याचना सहित राजीनामा दिएर स्वैच्छिक अवकाश लिनुपर्ने अगुवाहरूको भनाइ छ। दलको नेतृत्वलाई जनताप्रति उत्तरदायी बनाउन राजीनामा र स्वैच्छिक अवकाश अपरिहार्य भएको उनीहरूको भनाइ छ। जेनजी विद्रोहपछि सिर्जना भएको विशेष र असाधारण राजनीतिक परिवेशलाई मध्यनजर गर्दै लोकतान्त्रिक अभ्यास अनुसार विघटित संसदमा प्रतिनिधित्व गर्ने सबै दलले अविलम्ब विशेष महाधिवेशन गरी ती दलले नयाँ नेतृत्व चयन गर्नुपर्नेमा पनि सहभागीले जोड दिएका छन्।